भन्दै हुनुहुन्छ थाहा छ? आमाले मैले बोलाएको बेला तेरो बाउसँग बस भनेर नभनेको भए आज म यो पृथ्वीमै रहन्थेँ, मेरो हातमा म मर्ने थिइनँ भन्दै हुनुहुन्छ।
सचिनले अहिले भर्खरै तपाईँलाई
सचिनको पुनर्जन्म फेरि यही नेपाल भूमिमा हुने सुनिश्चित छ।
नेपालमा फेरि पनि सचिन जस्तो बाबु जन्मिने।
नेपालमै फेरि सचिन जन्मिन्छन्। जसरी चाहिँ तपाईँको दलाई लामाले पटक पटक रिबोर्न एगेन भन्छन् नि, फेरि जन्मिन्छन्।
हजुर,
यो 100% हो। अबको 10 वर्षभित्रमा फेरि तपाईँले अर्को सचिन नेपालले पाउँछ। यो लेखेर राख्नुहोस्, save and keep, save and keep.
आम दर्शकहरूले हेरिरहेका छन् या तपाईँलाई भोलि चाहिँ गुरुबाले चाहिँ गफ लाए।
के नेपालको कानुनमा प्रब्लम छ कि ओरिएन्टेसनमा प्रब्लम छ?
होइन, यहाँ कानुन त अब 200वटा कानुन बनेकै छैन।
हजुर,
जुन हामीले एउटा संहिताको परिकल्पना गरेका छ, त्यो संहिताको वास्तवमा मान्छेले टेस्ट नै गरेका छैन।
संहिता भन्दा पनि मेरो टार्गेट चाहिँ जस्तै हजुर एउटा महिला हुनुहुन्छ, एज अ महिला तपाईँले ट्राभल गरेर यहाँसम्म आउँदाखेरि कतिको सङ्घर्ष गर्नुभयो त्यो तपाईँलाई भन्दा हामीलाई थाहा हुँदैन।
हजुर।
तपाईँले 2 मिनटमा भनिदिनुहुन्छ, हामी फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, तर त्यो अनुभूति त तपाईँलाई मात्रै थाहा होला, अनुभूति भोगाई त तपाईँलाई मात्रै थाहा हुन्छ।
हजुर।
के आजको डेटमा महिलाहरू पहिलेका भन्दा सुरक्षित छन्? उनीहरू चाहिँ पोलिटिकली, सोसियली होइन, कुनै पनि सेक्टरमा, एज अ जबमा, कुनै पनि ठाउँमा पार्टिसिपेट गर्नको निम्ति स्वतन्त्र छन्? उनीहरूलाई दबाइँदैन कि उनीहरूमाथि थिचोमिचो हुँदैन? त्यस्तो पेरिफेरी छ हाम्रो सोसाइटीमा?
अब मैले थाहा पाएको एउटा समाज अहिले केही पनि भएन भन्न मिल्दैन। जस्तो मैले थाहा पाउँदा म एउटा सानो एउटा छोरी हुँदाखेरि 10 8, 9,
ठ्याक्कै मैले चामल छोएर भन्दैछु, रविलाई मात्रै होइन बालेनलाई पनि फसाउने योजना पटक पटक गरेको छ र फसाउन खोजिराखेको छ। र यो व्यवस्था रहिरह्यो भने बालेन पनि जेल जाने सुनिश्चित छ। दोषी करार गर्न सक्ने
अलिकति ठ्याक्कै मिलाएर भनिदिनु न, तपाईँको स्पिरिचुअल आँखाले, यो ज्योतिष आँखाले, ज्योतिष विद्याले के देखिन्छ त? मान्य रवि लामिछानेलाई धरोटीमा रिहा हुने सम्भावना या उहाँ कारागारै चलान हुने सम्भावना के देखिन्छ त? ठ्याक्कै आम जनताले बुझ्ने भाषामा।
एकदमै एकदमै रविज्यूलाई एकदमै सङ्कट छ।
सङ्कट छ अनि सङ्कट त आम जनताले देखि नै रहेको छ।
तर सुन, हो।
रविको धेरै कर्तुतहरू पनि मिडियामा आइसकेका छन्, उहाँले गरेको हो भन्ने एउटा केही तथ्यहरू पनि देखा परेका छन्। किनभने उहाँको खातामा ठुलो किसिमको चाहिँ रकमहरू त्यहाँ ट्रान्सफर भएको, रकमहरू चाहिँ उहाँले सिग्नेचर गरेको, उहाँको खातामा धेरै ट्रान्जेक्सन भएको भन्ने पनि प्रमाण आएको छन् होइन। आउन चाहिँ।